लक्ष्मीनाथसमारम्भां नाथयामुनमध्यमाम् अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्पराम्। श्रीवादिभिकृतकुलवारिन्दुं कृष्णार्य सद्देशिकशिष्यरत्नं विद्वद्वरिष्ठं सुगुणाभिरामं मण्णङ्गरार्यं गुरुवर्यमीडे तस्मै रामानुजार्याय नमः परमयोगिने। यः श्रुतिस्मृतिसूत्राणामन्तर्ज्वरमसि समत् सम्यक् न्यायकलापेन महता भारतेन च उपहितवेदाय नमो व्यासाय विष्णवे। श्रुत्यन्तेषु श्रुतं भाष्ये मतं ध्यातं हृदम्बुजे लक्ष्मीपतिं प्रपद्येऽहं दृष्टं श्रीरङ्गधामनि। ॐ सन्नो मित्रः संवरुणो सन्नो भवत्वर्यमा सन्न इन्द्रो बृहस्पतिः सन्नो विष्णुरुक्रमः। नमो ब्रह्मणे नमस्ते वायो त्वमेव प्रत्यक्षं ब्रह्मासि त्वामेव प्रत्यक्षं ब्रह्म वदिष्यामि ऋतं वदिष्यामि सत्यं वदिष्यामि तन्मामवतु तद्वक्तारमवतु अवतु माम् अवतु वक्तारम्। ॐ शान्ति शान्ति शान्ति। ॐ सहनावतु सहनौ भुनक्तु सह वीर्यं करवावहै तेजस्विनावधीतमस्तु मा विद्विषावहै। ॐ शान्ति शान्ति शान्ति। ॐ आप्यायन्तु ममाङ्गानि वाक्प्राणचक्षुश्रोत्रम् अथो बलमिन्द्रियाणि च सर्वाणि सर्वं ब्रह्मोपनिषदं माहं ब्रह्म निराकुर्यां मा मा ब्रह्म निराकरोत्। अनिराकरणमस्तु अनिराकरणमे अस्तु। तदात्मते च धर्मस्ते मयि सन्तु ते मयि सन्तु। शान्ति शान्ति शान्ति। श्री वैश्वानर अधिकरणको अस्ति थोरै भएको थियो, तर त्यसको उल्लेख भएको छैन सूचीमा। अतएव आज आरम्भबाट पुरै वैश्वानरलाई एकसाथ प्रवचनमा ल्याइन्छ। यो वैश्वानर अधिकरण हो। वैश्वानर शब्दले चार अर्थको बोध हुन्छ प्रकरणमा, भिन्न भिन्न प्रकरणमा। र यस वैश्वानर विद्यामा वैश्वानर शब्दले अरू तीनलाई नबताएर परब्रह्मलाई नै वैश्वानर शब्दले बताएको भनेर निश्चित गर्नु छ। अब राजा अश्वपतिका पासमा यो छ ऋषिहरू, उद्दालक आदि गरेका छ ऋषिहरू जानुभएको छ वैश्वानर विद्या र वैश्वानर परमात्माको स्वरूप जान्नको लागि। र उहाँसित यही नै भनिएको छ राजासित कि हजुरले यस समयमा वैश्वानरको उपासना गर्दै हुनुहुन्छ, यस कारणले हामीलाई वैश्वानरको स्वरूप बताउनुहोस् भनेर प्रार्थना गर्छन्। र सबैसित ती छ ऋषिहरूसित एक एक गरी वैश्वानरको केही अङ्ग अलिअलि ज्ञान भएका, पूर्ण वैश्वानरको स्वरूपलाई नजानेका एक एक वैश्वानर परमात्माका एक एक जो त्रैलोक्य शरीर बताएछ एक एकलाई परमात्मा हो वैश्वानर भनेर उपासना गरेका। र उनले सोधे, तपाईँहरूले जो जान्नुभयो बताउनु वैश्वानरको बारेमा। र जो जाने थिए, मैले यसलाई वैश्वानर मान्छु, कसैले भन्छ मैले त्रिलोकलाई नै वैश्वानर मानेर उपासना गरेको छु, कसैले वायुलाई उपासना गरेको छु वैश्वानर मानेर भनेर उनीहरूले बताएपछि अनि राजा अश्वपतिले भन्छन् कि तपाईँहरूले आत्मानम एवं वैश्वानरम सुपथेन, तपाईँहरूले जो वैश्वानर उपासना गर्नुभयो त्यसमा यस्तो एक एक अङ्ग वैश्वानरका हुन्थे, पूर्ण वैश्वानर होइन। परन्तु जसले यस्तु एतम एवं प्रादेशमात्रम अभिमानम आत्मानं वैश्वानर उपास्ते स सर्वेषु लोकेषु सर्वेषु भूतेषु सर्वेषु आत्मसु अन्नमत्ति। जसले त तत्त जो प्रदेश छन् द्युलोकदेखि लिएर पृथ्वी पर्यन्त परमात्माको जो तत्त प्रदेशलाई अवयव रूप मानिएको छ र परिच्छिन्न रूपले बताएको छ।
उस प्रदेश मात्रा भएको, प्रदेश माने द्युलोकदेखि पृथ्वी पर्यन्तका जो प्रदेश हुन् तिनीलाई प्रदेश मात्रलाई जो वैश्वानर मानेका छन्। परन्तु जसले यी प्रदेश तत्तत् प्रदेशमा परिच्छिन्न भएको, तत्तत् प्रदेशले परिच्छिन्न भएको उस वैश्वानरलाई अभिविमानम वस्तुत विमान परिमाण रहित अपरिच्छिन्न आत्मालाई, वैश्वानर आत्मालाई उपासना जसले गर्छन् अपरिच्छिन्न रूपमा, तत्तत् प्रदेश उसका एक एक अङ्ग छन्, प्रदेश अङ्ग छन् र वस्तुत वो अपरिच्छिन्न छ, व्यापक छ सर्वव्यापक। यस्ता प्रकारको अभिविमानमा गर्छ विमान, मान माने परिमाण, त्यो परिमाणले रहित भएको अपरिच्छिन्न वैश्वानर आत्मालाई जसले उपासना गर्दछन् ती उपासक जसले गर्दछ त्यस उपासकले सबै लोकमा, सबै प्राणीहरूमा र सबै आत्मामा जो जो भोग्य पदार्थ छ उनीहरूको विषयमा त्यो सबै भोग्य वस्तु उसले प्राप्त गर्दछ र सबैलाई दिए जस्तो हुन्छ। सर्वेषु आत्मसु सबै आत्माहरूमा विद्यमान जो भोग्य पदार्थ हो, अन्न हो, उसलाई उसले अति अनुभव गर्दछ भनेर यसरी बताइएको छ। अब ती वैश्वानर भनेको यहाँ को हो त? वैश्वानर त चार अर्थमा प्रयुक्त छ। एक जठराग्नि, भूताग्नि, देवतारूप अग्नि र परमात्मा। यसकारण यस प्रकार यो वैश्वानर शब्द साधारण छ, सबैमा प्रयोग, प्रकरण विशेषमा सबैमा प्रयोग, चारै अर्थमा प्रयुक्त भएको साधारण शब्द छ वैश्वानर। वैश्वानर साधारण शब्द विशेषात्, वैश्वानर जो साधारण शब्द हो त्यसमा विशेषताले युक्त, विशेषण युक्तले उत्तरले वर्णन गरिएको हुनाले वैश्वानर शब्दवाच्य परमात्मा हुन्। वैश्वानर भन्ने सूत्र बताइन्छ। वैश्वानर शब्दले बताइने जो तत्त्व हो त्यो परमात्मा हुन्। साधारण शब्द विशेषात् जो अन्य अर्थमा पनि प्रयोग हुनलाई साधारण सामान्य भएको जो शब्द हो त्यसमा विशेषताले युक्त गरिएको हुनाले, विशेष धर्मले युक्त रूपले वर्णन गरेको हुनाले आत्मानम एवं वैश्वानर इत्यादौ वैश्वानर परमात्मा, आत्मानम एवं वैश्वानर यह उपास्ते भनेर जो भनिएको मन्त्रमा त्यो इत्यादि त्यस मन्त्रमा वैश्वानर शब्दले बताइने परमात्मा हुन्। जाठराग्निषु साधारण स्यापि, जठराग्नि आदिमा प्रयोग भएर साधारण शब्द भए तापनि वैश्वानर शब्द यहाँ वैश्वानर शब्दस्य अस्मिन् प्रकरणे, यहाँ जो यस प्रकरणमा वैश्वानर अन्य प्रकरणमा जठराग्नि आदिमा प्रयुक्त भएको हुनाले यो वैश्वानर शब्द साधारण भए तापनि वैश्वानर शब्दको यस प्रकरणमा अस्मिन् प्रकरणे यस प्रकरणमा परमात्मा असाधारणै, परमात्माको जो असाधारण धर्म हुन् अन्यमा रहँदैनन्, परमात्मामा रहन्छन्। परमात्मामा रहेर परमात्मादेखि अन्यत्र नरहने भएका धर्मलाई असाधारण भए परमात्माको असाधारण धर्म भनिए। परमात्माका असाधारण धर्म हुन्। के हुन् त? सर्वात्मकत्व ब्रह्म शब्दादिभिर, ब्रह्म शब्दको प्रयोग हुनु या ब्रह्म शब्दको स्थानमा यो वैश्वानर शब्दको प्रयोग हुनु, त्यो सर्वात्मकत्व ब्रह्म शब्द इत्यादिद्वारा विशेष्य मानत्वात् उस वैश्वानरलाई विशेषण युक्त गरिएको छ। यसकारणले सर्वात्मकत्व यो जो सबैमा अरूमा हुन सक्दैन। जठराग्निमा, भूताग्निमा जो तेज हो तृतीय तत्त्व, और जो देवताहरू हो अग्नि देवता, यी तिनैमा यो सर्वात्मकत्व हुन सक्दैन। सबैको अन्तर्यामी भएर सर्वात्मक हुनु यो परमात्माको साधारण धर्म हो। र ब्रह्म शब्दको किनकि आरम्भमा को न आत्मा किम ब्रह्म भनेर पहिले जिज्ञासा गरेका थिए ती ऋषिहरूले कि हाम्रो आत्मस्वरूप ब्रह्म कुन हो भनेर ब्रह्म शब्द प्रयोग गरिएछ। सर्वात्मकत्व बताइएछ। ब्रह्म शब्द आदि हेतुद्वारा, शब्दको प्रयोग आदि हेतुद्वारा विशेष्यमानत्वात् यस वैश्वानरलाई विशेषण युक्त गरिएछ। यी सर्वात्मक वैश्वानर ब्रह्म रूप वैश्वानर के हाम्रो अन्तरात्मा ब्रह्मरूप वैश्वानर कुन हो भनेर यसरी उनीहरूले जिज्ञासा गरेका थिए। यस कारणले ब्रह्म शब्दको प्रयोग गरेछ। तो सर्वात्मकत्व ब्रह्म शब्द आदिद्वारा यस वैश्वानरलाई विशेषणयुक्त बनाएको हुनाले यो वैश्वानर वैश्वानर शब्दले बताइने परमात्मा नै हुन् भनेर बताइयो। वैश्वानर साधारण शब्द विशेष जठराग्नि आदिमा प्रयुक्त भएको साधारण साधारण शब्दलाई सर्वात्मकत्व ब्रह्म शब्द आदिद्वारा विशेषणयुक्त गरिएको हुनाले ऊ परमात्मा नै हुन्। अब अर्को सूत्रमा भनिन्छ स्मर्यमाणम अनुमानम स्यात्। द्युलोक प्रभृति, द्युलोकदेखि आरम्भ गरेर पृथ्वी पर्यन्त उसको शरीर रूप माने शरीर बताइएछ। कसरी? अग्नि मूर्धा चक्षुषी चन्द्र सूर्य इत्यादि रूपले सबैलाई परमात्माका अङ्ग बताएछ। अग्नि आदिलाई त त्रैलोक्य शरीर बताएछ उसलाई। द्युलोकदेखि पृथ्वी पर्यन्त उसको रूप शरीर बताएछ। यसमा अग्नि मूर्धा चक्षु सूर्य चन्द्र इत्यादि श्रुतिमा इत्यादि उक्तम। अत्र प्रतिभिज्ञामानस्य परमात्मत्वे अनुमानम लिङ्गम। यहाँ जो ती नै हो, उयो वैश्वानर हो। अग्निमूर्धादि सबैलाई उहाँ पनि त्रैलोक्य शरीर भनेर बताएछ। द्युलोकदेखि पृथ्वी पर्यन्त रूपमा शरीर बताएछ। यहाँ पनि त्यस्तै प्रकारले वर्णन गरेको हुनाले उसै त्रैलोक्य शरीरवाला परमात्माको नै उनै नै उही नै हो भनेर यसरी प्रतिभिज्ञामानम प्रतिभिज्ञा गरिएको त्यो नै यो हो भन्ने यो प्रतिभिज्ञा। संस्कार सहकृत इन्द्रियजन्य ज्ञानम प्रतिभिज्ञा, संस्कार सहित फेरि उसको जो इन्द्रियद्वारा ज्ञात हुन्छ उसलाई वो प्रतिभिज्ञा हुन्छन्। त वो जो त्रैलोक्य शरीर रूपमा अन्यत्र बताएछ उनै यहाँ पर वैश्वानरलाई पनि बताइएको भनेर यसरी प्रतिभिज्ञामानम स्मरणको विषय बनेको भन्नेवाला अस्य परमात्मत्व लिङ्गम। यो जो प्रतिभिज्ञा भन्छ, प्रतिभिज्ञाको विषय बनेछ यो प्रतिभिज्ञा हुनु अस्य परमात्मत्व लिङ्गम, यस वैश्वानरको परमात्मा हुन् भन्ने यस अर्थमा अनुमानम माने लिङ्गम हेतु बन्दछ, परमात्मा साधक यो चिन्ह बन्दछ परमात्माको। अतः यहाँ परमात्मा नै हुन्। स्मर्यमानम अनुमानम स्यात्, स्मरणको विषय भन्नेवाला यो वैश्वानर परमात्मा भन्ने अर्थमा अनुमानको अर्थ लिङ्ग चिन्ह बन्दछ इति। यस कारणले पनि वैश्वानर शब्दले यस प्रकरणमा परमात्मालाई नै बताइएको हो। अब अगाडि शङ्का गरिन्छ, शब्दादिभ्यो अन्त प्रतिष्ठानाच नेति चेन्न तथा दृष्टि उपदेशात् असम्भवात् पुरुषमपि चयनम अधीयते सएसो अग्निर्वैश्वानर भनेर यहाँ अग्नि र वैश्वानरको अभेद बताइएको छ। यो जो अहिले बताएको पहिले त्यो यो वैश्वानर अग्नि हो। इति अग्नि शब्द समानाधिकरण्यात, अग्नि शब्दका साथमा वैश्वानर शब्दको समानाधिकरण छ। समान रूपले एक अर्थका बोधक हुन्छन्, समान विभक्ति छ। त्यस पछाडि दुवै शब्दको एक अर्थमा वृत्ति भयो, दुवै शब्द एक अर्थका वाचक भयो भने समानाधिकरण भन्नुहुन्छ। त अयम यसो अग्निर्वैश्वानर, यो अग्नि, यो जो अग्नि हो यो नै वैश्वानर हो भनेर यसरी अभेद निर्देश गरिएछ, समानाधिकरण बताएछ। त्यसरी एकाधिकरण दुवैको बताइएछ, दुवैको वाच्य एउटा बताएछ। त अग्नि शब्द समानाधिकरण्यात प्राणाहुति आधारत्वादि तथा प्राणाहुतिको आधार पनि मानिएछ। यसलाई मानिएको हुनाले यो जठराग्नि हो, प्राणाहुति गरेर कसमा गरिन्छ? मुखमा गरिन्छ। त्यो प्राणाहुतिको आधार यस वैश्वानरलाई भनिएको छ। त यसरी अग्नि शब्दका साथमा समानाधिकरणे तथा प्राणाहुतिको आधार बताएका इत्यादि कारणले तथा पुरुषे अन्त प्रतिष्ठितम, यसरी यस पुरुषको भित्र प्रतिष्ठित छ इत्यादि पनि बताएको छ वाक्यमा उपनिषद अगाडि। त इत्यादि कारणले नायम परमात्मा वैश्वानरका साथमा यो अग्निका साथमा वैश्वानरको समानाधिकरणे अभेद निरूपण तथा यो प्राणाहुतिको आधार रूपले बताइयो तथा पुरुषको भित्र शरीरको भित्र प्रतिष्ठित छ भनेको हुनाले यो शरीरको भित्र रहने प्राणाहुतिको आधार यो वैश्वानर जठराग्नि हो त ये भनेर शङ्का गरियो। इत्यादि नायम परमात्मा, यो परमात्मा होइन अपितु यो जठराग्निलाई बताइएको हो, परमात्मालाई बताएको होइन वैश्वानरले। इति चेत न, यदि शङ्का गरिन्छ भने यो शङ्का उचित छैन। यहाँ के बतायो त भन्दा एतत् जठराग्नि शरीरकत्वेन उपास्यत्व उपदेशात्, जठराग्निलाई नबताएर जठराग्नि शरीरक परमात्मालाई उपासना बताएको, परमात्माको साथमा यसलाई अभेद बताएर परमात्मा जठराग्नि शरीरवाला परमात्मालाई उपास्यत्व उपदेश गरेको हो। परमात्माका साथमा गरेर परमात्मा वैश्वानर जठराग्निलाई नभनेर जठराग्नि जसको शरीर छ यस्ता प्रकारको जठराग्नि शरीरवाला रूपले उपास्यत्व उपदेशात् उस परब्रह्मको उपदेश गरेको हुनाले यहाँ अग्निका साथमा अभेद बताएको। त्यसरी अभेदैन परमात्माको शरीर रूपले उपासना गर्ने भनेर अभेदको तात्पर्य हो अग्निको साथमा अभेद नगराएर अग्नि शरीरक परमात्माको उपास्यत्वको उपदेश गरिएको हो, जठराग्निको केवल होइन। किनकि केवल जठराग्नि जो छ यो त्रैलोक्य शरीर हुन सक्दैन। केवल जठराग्नि त्रैलोक्य शरीरकत्वादि असम्भवात, त्रैलोक्य शरीरवाला हुनु होइन, परमात्मा यसरी बन्न सक्दैन। जठराग्नि अग्नि त जठराग्नि जठरमा छ, हो त्रैलोक्य शरीरवाला द्विलोकदेखि लिएर पृथ्वी पर्यन्त यो शरीर हुन सक्दैन जठराग्निको। यस कारणले केवल यो महिमा उसमा घट्दैन। जठराग्नि त्रैलोक्य शरीरकत्व, जठराग्नि त्रैलोक्य शरीरवाला इत्यादि जो अरू अरू विशेषता बताएका छन् त्यो उसमा असम्भव छन्। यस कारणले यहाँ जो अग्निका साथमा वैश्वानरको अभेद र शरीरको भित्र रहनु, प्राणाहुतिको आधार इत्यादि जो बताइयो यो जठराग्नि यसबाट सिद्ध हुँदैन। अपितु त्रैलोक्य शरीरकत्व उसमा हुन सक्दैन, जठराग्निमा त्यो सम्भव छैन। केवल जठराग्निमा, जठराग्नि शरीरक परमात्मामा हुन्छ। सयोसो अग्निर्वैश्वानरो यत् पुरुषः इति एनं वैश्वानर पुरुषमपि अधीयते वादिनं। तथा जस्तै सयसो अग्निर्वैश्वानर भनेको छ त्यस्तै प्रकारले त्यो वैश्वानरलाई पुरुष शब्दले पनि बताएछ। एसो अग्निर्वैश्वानर यत् पुरुष, जो यो वैश्वानर अग्नि हो, यो जो वैश्वानर हो, वैश्वानर अग्नि हो, वो पुरुष हो भनेर बताइयो। पुरुष शब्द पनि बताइएछ। इत्येनम वैश्वानरम पुरुषमपि अधीयते वाजिनम, पुरुषमपि अधीयते एनम अधीयते एके शाखिन। तो कुन शाखावाले बताउँछन्? वाजसनेयी शाखावाले, यजुर्वेदको वाजसनेयी शाखावाले यसरी बताउँछन् यजुर्वेदमा। तो यत् पुरुषः, ये जो वैश्वानर हो, जो वैश्वानर हो त्यो पुरुष हो भनेर वैश्वानरलाई पुरुष शब्दले पनि बताएका छन्। निरुपाधिक रूपले पुरुष शब्द परमात्मामा नै, परमात्मा नारायणमा नै प्रयुक्त हुन्छ। जस्तै नारायण अनुवाकको उदाहरण दिइन्छ, सहस्र शीर्षम देवम इत्यारभ्य विश्वमेवेदम पुरुष इत्यादि प्रसिद्ध। पुरुष शब्द जसो निरुपाधिक रूपले, पूर्ण रूपले, असंकुचित रूपले परमात्मामा गएर घट्दछ। सहस्रशीर्षम देवम यहाँबाट आरम्भ गरेर नारायण अनुवाकमा उस परमात्मालाई निर्णय गर्नको निमित्त यो नारायण अनुवाक हो। यस कारणले यहाँ सहस्रशीर्षम देवम यहाँबाट आरम्भ गरेर अगाडि गएर भनिन्छ विश्वमेवेदम पुरुष तद्विश्वम उपजीवति। यो सारा विश्व हो, यो विश्वरूप नै पुरुष हो, विश्वरूप पुरुष हो भनेर यो सारा विश्व इदम सर्वम विश्वम एतत् पुरुष भन्यो। विश्वमेवेदम पुरुषम इदम विश्वमेव पुरुष भन्यो इत्यादिमा विश्व, सारा विश्व शरीरवाला यो पुरुष हो भनेर पुरुष शब्दले बताइयो। त परमात्मामा पुरुष शब्द प्रसिद्ध भएको छ। यस कारणले पुरुष शब्दले पनि बताइएको र त्रैलोक्य शरीरवाला जो बताइएछ यो जाठराग्निमा सम्भव छैन, पुरुष शब्द पनि वर्णन गरेको हुनाले। अतः यहाँ वैश्वानर शब्दले परमात्मालाई नै बताइएको हो। यहाँ पूर्व पक्षमा यो जठराग्नि भनेर शङ्का गरेर अनि त्यसमा सम्भव छैन, जठराग्नि शरीरकत्वेन उपासना गर्नलाई बताइएको हो र पुरुष शब्दले पनि बताएको हुनाले वैश्वानरलाई त्यो परमात्मा नै हो। निरुपाधिक रूपले पुरुष शब्दको प्रयोग परमात्मामा नै भएको छ, भगवान नारायणमा भनेर अगाडि निर्णय गरियो। अब अगाडि अर्को सूत्रले भनिन्छ अतएव न देवता भूतञ्च, किनभने यसलाई त्रैलोक्य शरीरवाला र पुरुष शब्द प्रयोग गरिएको छ वैश्वानरका प्रति। अतएव, अतएव माने पहिले यता किनभने गर्नु पर्यो, किनभने उस वैश्वानरलाई त्रैलोक्य शरीरवाला बताइयो तथा पुरुष शब्दले पनि उपदेश गरियो। तथा त्यस कारणले अयम न अग्निआख्य देवता, अग्नि नामक देवता पनि होइन। यो चार अर्थ गरेको थियो, त्यसमा जठराग्नि सम्भव छैन, जठराग्नि शरीर परमात्मालाई बतायो भनेर शब्दादेवी इत्यादि बताइयो। अब यस सूत्रमा अग्नि हो त वैश्वानरको अर्थ फेरि अग्नि देवता, अग्नि देवता भने भूत, पञ्चमहाभूत में तृतीय जो भूत हो आकाश, वायु, तेज, तेज रूपी अग्नि, उसलाई निषेध गरिन्छ। वैश्वानर, यस वैश्वानरलाई त्रैलोक्य शरीर बताइयो तथा पुरुष शब्दले पनि उपदेश गरियो। तथा त्यस कारणले अयम ये जो वैश्वानर हो न अग्न्याख्या देवता, अग्नि नामको देवता पनि होइन, तथा तृतीय महाभूतञ्च, तृतीय महाभूत त तेज हो, त्यो तेज पनि हो, तेज रूपी अग्नि पनि हुन सक्दैन। दुईटैलाई निषेध गरियो। जठराग्निको पनि निषेध भयो तथा यो अग्नि देवताको पनि निषेध भयो। अग्नि देवता पनि त्रैलोक्य शरीरवाला बन्न सक्दैनन्। अब पुरुष शब्दले पनि यहाँ वर्णन गरेको छ दुई हेतुले, किनभने वैश्वानरलाई त्रैलोक्य शरीर बताइयो तथा पुरुष शब्दले पनि प्रयोग गरियो। यस कारणले यो अग्नि नामको देवता पनि होइन, तृतीय महाभूत पनि होइन वैश्वानर शब्दवाच्य, त्यो अपितु परमात्मा नै हुन्। साक्षात् अपि अविरोधम जैमिनी, यसमा तीन आचार्यहरूको पनि यहाँ सम्मति देखाइन्छ भिन्न भिन्न प्रकारले। वैश्वानर शब्द परमात्माका नै वाचक हो भन्ने विषयमा जैमिनी, आश्मरथ्य, बादरी, अब आश्मरथ्य यिनी सबको मत पनि बताइँदैछ। साक्षात् अविरोधम जैमिनी, अग्नि शब्द शरीरक मान्नु पनि पर्दैन, साक्षात् पनि अग्नि शब्दले परमात्मालाई बताउन सकिन्छ। अयम अग्निर्वैश्वानर जो भनेछ, अग्नि शब्दले भूत तत्त्वलाई नलिने या देवतालाई नलिने, अर्थात् अग्नि शब्द र वैश्वानर शब्दको साक्षात् परमात्मामा प्रयोग हुन सक्छ। साक्षात् अग्नि शब्दले परमात्मालाई बताउँदा पनि कुनै विरोध छैन। यस्ता प्रकारले जैमिनीले भन्दै हुन्छ। न अवश्यम अग्नि शरीरकत्वेन उपास्यता, पहिले समाधान गरिएको थियो। अग्नि शरीरकत्वेन उपासना गर्नको लागि, उपास्य बनाउनको लागि परमात्मालाई अयम अग्निर्वैश्वानर भनिएको थियो भनेर पूर्वमा बताइयो। अग्नि शरीरकत्वेन उपास्यत्व बताउनु मात्रै अब बताउन नै जरुरी छैन, अन्य प्रकारले पनि यसको समाधान हुन सक्छ। कि यसैको लागि मात्रै भनेको जठराग्निका साथमा अभेद बताएको अग्नि शरीरकत्वेन परमात्मालाई उपास्य बनाउनुको लागि। त जैमिनीले भन्नुहुन्छ कि यही पक्ष मात्रै मान्ने कि अग्नि शरीरकत्वेन उपास्यत्व बन्नुको लागि अग्नि शब्दका साथमा वैश्वानरको समानाधिकरण हो, अभेद निर्देश हो भन्ने यही मात्रै भन्न आवश्यक छैन, यसैलाई मात्रै यही पक्षलाई मान्ने।
अपितु अग्नि शब्दको साक्षात् परमात्मामा पनि परमात्माको पनि अग्नि शब्द वाचक हुन सक्छ। कसरी भन्दा अग्नि नयनादि, अग्नि अग्रनयनादि योगेन, यसलाई अवयव शक्तिद्वारा साक्षात् अग्नि शब्द परमात्माको वाचक हुन सक्छ। अग्रे नयति अग्नि अर्थ गर्ने, जो उपासक हुन् उसका पासमा पुगाइदिने वाला, अगाडि पुगाउने वाला फल, यस व्युत्पत्तिद्वारा अग्रे नयनादि, अग्रे नयन अगाडि लैजानु, उसको सामुमा लाने इत्यादि यौगिक अर्थ गरेर उपास्यत्वाय, उपास्यत्व बनाउनको लागि यह अग्नि शब्दको वैश्वानरका साथमा समानाधिकरण भएको हो। अयम अग्निर वैश्वानर भने अग्निले सिधै परमात्मालाई भन्ने, अग्रे नयति त्यस व्युत्पत्तिद्वारा एक यौगिक बनाएर उपासकको अगाडि लैजानेवाला, तो अग्रे नयनादि योगेन यस अर्थको सम्बन्ध गराएर यौगिक बनाएर परमात्मनि एव अग्नि शब्द, परमात्माको मानै यो साक्षात् अग्नि शब्दको वृत्ति हुन सक्छ। अग्नि शब्द परमात्माका नै वाचक हुन सक्छ। सामानाधिकरण्य अविरोधम, यसरी अर्थ गर्दा पनि सामानाधिकरण्यको अविरोध हुन्छ, विरोध हुँदैन कुनै। अग्रे नयति त्यो अग्नि भन्ने अग्रे नयतिले अग्रनयनवाला परमात्मा, त्यो अग्रनयनवाला परमात्मा वैश्वानर भनिन्छ भन्दा सिधै परमात्माको वाचक अवयव शक्तिद्वारा बन्न सक्दछ। यसरी सामानाधिकरण्य अग्नि शब्दका को र वैश्वानरको जो सामानाधिकरण बताइएछ त्यो यसरी पनि सामानाधिकरण्य अर्थको विरोध हुन सक्दैन। यो जैमिनी आचार्यले मान्नुहुन्छ। वैश्वानरको परमात्मा नै अर्थ हो भन्ने यो सबै आचार्यको एकमत छ। र यहाँ केवल प्रक्रिया बताइन्छ कि साक्षात् पनि अग्नि शब्दको परमात्मामा व्युत्पत्ति हुन सक्छ, परमात्मा वाच्य हुन सक्छन्। कसरी भन्दा यो बतायो अग्रे नयति त्यस व्युत्पत्तिद्वारा अग्नि शब्द परमात्मा भयो, अब वैश्वानर पनि परमात्माको वाच्य। यस प्रकारले अग्निले परमात्मालाई बतायो अग्नि शब्दले, वैश्वानरले पनि परमात्मालाई। विश्वेषां नराणां नेता इति वैश्वानर, यो साक्षात् परमात्मामा प्रयोग हुन सक्छ। सामानाधिकरणमा कुनै विरोध छैन। अग्र शब्द अग्नि शब्दद्वारा पनि परमात्मालाई वाच्य बनाउँदा यो चाहिँ जैमिनी आचार्य भन्ने यो जैमिनी आचार्य यस प्रकारले अग्नि र वैश्वानर शब्दको सामानाधिकरणको अविरोध देखाउनुहुन्छ। जाठराग्नि मान्ने नै मान्न आवश्यक छैन त्यसलाई उपास्यत्व गर्नलाई। अब अभिव्यक्ति इति आसमरथ्य, भिन्न भिन्न प्रकारले यो परमात्मामा वाचक बताइएको छ वैश्वानर शब्दलाई परमात्माको वाचक। यस्तु एतम प्रादेश मात्रम भनेर आरम्भ भनेको थियो। जुन उपासकले तत्तत् प्रदेश मात्र अङ्ग भएको यस परिच्छिन्न परमात्मालाई जसले अभिविमानम परिच्छेद रहित रूपमा जसले उपासना गर्छ भनेर बताएको छ त्यहाँ। भन्दा कि प्रादेश यस्तु एतम प्रादेश मात्रम, द्विलोकदेखि पृथ्वी पर्यन्त तत्तत् प्रदेश जसका मात्रा भने अवयव छन्, यस्ता प्रादेश मात्र रूपले परिच्छिन्न परमात्मालाई अनवच्छिन्नस्य अवच्छेद रहित, मात्रा रहित, परिमाण रहित यस्ता प्रकारको द्विप्रवृत्ति परिच्छिन्नत्वम जो वस्तुतः अपरिच्छिन्न छ, यस्तो परमात्माको द्विलोक आदि प्रवृत्तिमा परिच्छिन्नत्वेन उपासक अभिव्यक्त्यर्थम, उपासकको हृदयमा अभिव्यक्त हुनुको लागि जो सर्वव्यापक छ परमात्मा अनवच्छिन्न छ, उसलाई हृदयमा ध्यान गर्न सकिँदैन ऊ व्यापकलाई। यसले वस्तुतः अपरिच्छिन्न भएको जो परमात्मा हो त्यसलाई तत्तत् प्रदेश यसका अवयव हुन् भनेर त्रैलोक्य शरीर रूपले उपासना हृदयमा यस प्रकारले अभिव्यक्त गर्नुको लागि परमात्माको तत्तत् प्रदेश रूपले अभिव्यक्त गर्नको लागि हृदयमा उपासकको हृदयमा यो अग्निका साथमा वैश्वानरको अभेद बताइएको हो। जीवात्मालाई अनि उपासकलाई उपासनामा सजिलो पार्नको लागि अपरिच्छिन्न परमात्माको तत्त्व प्रदेश रूपमा परिच्छिन्न रूपले उपासकको हृदयमा अभिव्यक्त गर्न, उपासना सम्भव गर्नको लागि, ध्यान गर्नको लागि यो अग्नि शब्द र वैश्वानरको सामानाधिकरण अभेद निर्देश भएको भनेर आश्मरथीले भन्नुहुन्छ। अब बादरीले अनुस्मृतेरिति बादरी द्युप्रभृति पृथिव्यन्तानां मूर्धादि पादान्त अवयवत्व कल्पनम, द्युलोकदेखि लिएर पृथ्वी पर्यन्त परमात्माको शिरदेखि लिएर पाद पर्यन्तका तत्तक अवयव कल्पना गरियो जो पूर्वमा के यो परमात्मा यो अवयव हो, द्युलोक जो छ मस्तक हो, यो अमुक हो, अमुक अङ्ग हो भनेर यहाँ द्युलोकदेखि आरम्भ गरेर पृथ्वी पर्यन्त जो छन् वस्तुहरू तिनमा मूर्धादि पादान्त अवयव कल्पना, मूर्धादेखि लिएर पाद पर्यन्त उस वैश्वानरको अवयवत्व कल्पना, ये अवयव हुन् उसका फलाना हुन्, यो मूर्धा हो, यो पाद हो, यो जस्तो शिर हो, यो के भन्छन् चिबु हो, यो घाँटी हो, यो हात हो, यो पाउ गरी यसको उपासना अवयव कल्पना गरिएछ मूर्धादेखि लिएर पाउ पर्यन्त। त्यस प्रकारले परमात्माको अवयवको कल्पना के हो त भन्दा तथा अनुस्मृत्यर्थम ब्रह्म प्रतिपत्तये, त्यसरी अनुमति स्मृति गर्नुको लागि परमात्माको चिन्तनपूर्वक उस परमात्माको उपासनाको लागि ब्रह्म प्रतिपत्ति माने ब्रह्म उपासना। त्यसरी अनुस्मृतिपूर्वक स्मृति परमात्माको यो अमुक अवयव हो, यो अवयव हो, यस अवयव हो परमात्माको भनेर यसै स्मरणपूर्वक ब्रह्मको उपासना गर्नको लागि यो पृथ्वीदेखि पाद यो द्युलोकदेखि पाद पर्यन्त अवयवको कल्पना गरेको हो। आफ्नो शरीरमा त्यो कल्पना गर्ने, यो परमात्माको यो हो विश्व शरीरक परमात्माको आफ्नो शरीरमा फेरि कल्पना गरिएको छ कि आफ्नो मूर्धा परमात्माको मूर्धा भनेर त्यो पुरा परमात्माको विश्वरूपलाई आफ्नो शरीरमा घटाएको छ। त्यो परमात्माको तत्त मूर्धादि पाद पर्यन्त अवयव हुन् भन्ने यो जो हो जो बताइयो त्यो तथा स्मृत्यर्थम, त्यस प्रकारले स्मृतिपूर्वक स्मरणपूर्वक ब्रह्म उपासनाको लागि यसरी बताइएको हो। अनुस्मृतिर्बाद अनुस्मृतिको हेतुले अनुस्मृतिमा त्यस प्रकारले चिन्तनपूर्वक उपासनाको लागि अवयवहरूको कल्पना हो भनेर बादरीले बताउनुहुन्छ। सम्पत्तेरिति जैमिनी तथा हि दर्शनम दर्शयते, जैमिनीले बताउनुहुन्छ उरएव वेदिर लोमानि बर्हि हृदयं गार्हपत्य उपासना उपासकको अब के गर्ने त्यो वैश्वानरको अब अग्निहोत्र सिद्ध गर्नु छ। सिद्ध गर्दा अग्नित्व पनि कल्पना छ परमात्माको आफ्नो उपासकमा त्यो पुरा परमात्माको अवयवको कल्पना गर्ने। उरएव वेदिर उपासकको जो उर हो, पेट हो, वक्षस्थल हो, त्यो नै वेदी हो। यसैमा अग्निहोत्र गर्नु छ, यसैमा अग्निको पनि कल्पना गर्न, चार प्रकारको अग्निको कल्पना गर्ने। गार्हपत्य, दक्षिणाग्नि, आहवनीय, आफ्नो शरीरमा नै यो अग्निको कल्पना गरेर फेरि त्यसमा जो गरेको आहुति हो पञ्चाहुति, त्यो आहुति नै अग्निहोत्र रूपमा सिद्ध गर्नु छ। त उरएव वेदिर उपासकको उर नै वेदी हो। लोमानि बर्हि उपासकका जो शरीर हुन् तिनै कुशा हुन्, उसको हृदय नै गार्हपत्य अग्नि हो भनेर आफ्नो शरीरमा यसको निरूपणको रूपक बनाइएछ, यसरी चिन्तन गर्ने भनेर। इत्यादि न उपासक हृदयादीन, उपासकका जो हृदय आदि हुन् तिनलाई पुरा वेदी, तिनै प्रकारको अग्निको कल्पना। अनि त्यस पछाडि हो कुशा गर्नु, त्यसै शरीरका अङ्ग प्रत्यङ्ग अब जो रोम छन् तिनलाई कुशा गरी गराइएछ कल्पना गरेर। अनि यसरी चिन्तन गरेर आफ्नो शरीरमा अनि जो प्राणाहुति गर्दछ उसलाई त्यो अग्निहोत्र गरेको फल पाइन्छ भनेर अगाडि बताइन्छ। त सम्पत्ति माने अग्निहोत्र गर्नको लागि अनि यज्ञादिको सम्पत्ति, सम्पत्ति भनेको उसको सिद्धि, तद्रूपमा त्यसको सिद्धि गर्नको लागि यसरी बताइएको हो। इत्यादिना उपासक हृदयादीनाम, उपासकका हृदय आदि जो हुन् त्यसलाई वेदित्व कल्पनम, वेदी आदिको कल्पना गर्नु। कसरी भन्दा विद्याङ्ग भूताया प्राणाहुते, विद्या हो उपासना, त्यसको अङ्गभूत जो छ, अङ्गरूप जो छ प्राणाहुति। प्राणाहुति माने जो पञ्च आहुति प्राणलाई आहुति गरिन्छ, प्राणाय स्वाहा, व्यानाय स्वाहा इत्यादि रूपले। त प्राणाहुति अग्निहोत्र सम्पादनार्थम, अग्निहोत्र यसैमा सिद्ध हुन्छ अरे। अग्निहोत्र गरे जस्तै अग्निहोत्रै उसलाई मानिन्छ, अग्निहोत्र रूपमा कल्पना गर्नको लागि यो सब बताइएको द्विप्रभृति पृथ्वी पर्यन्त सब जो कल्पना गरेको हो त्यो पहिले त्रैलोक्य शरीर परमात्माको सबै अवयव त्रैलोक्यलाई बताएर त्यस पछाडि फेरि ती सबैको आफ्नै शरीरमा कल्पना गर्ने र त्यसरी कल्पना गरेपछि पुरा अग्नि हो प्राणाहुति जो गरिएको छ त्यो अग्निहोत्र रूप सिद्ध हुन्छ। अग्निहोत्र कर्म गरे जस्तै हुन्छ। अग्निहोत्र जो दैनिक गरिन्छ, अग्निहोत्रम जुहोती यस मन्त्रद्वारा, यो विधिद्वारा अग्निहोत्र बताइन्छ। दिनदिनै सपत्नीक गरिने जो यज्ञ हो, आहुति हो दैनिक, त्यसलाई भन्छन् अग्निहोत्र। त्यो अग्निहोत्र जो पाँच आहुतिलाई नै अग्निहोत्र गरे जस्तै, त्यो अग्निहोत्र गर्दा के के हुन्छ भन्दा जो हवन गर्दा जो जो वस्तु चाहिन्छ, हवनीय होला, कुण्ड होला, तिनवटै अग्निको कल्पना गरिएछ यसैमा। त्यो के को लागि भन्दा प्राणाहुते अग्निहोत्र सम्पादनार्थम, जो प्राणाहुति गरिन्छ विद्याको अङ्गभूत जो अग्निहोत्र हो त्यो त्यसको लागि जो आहुति गरिन्छ, पाँच आहुति जो गरिन्छ भोजन गर्दा, त्यो प्राणाहुतिमा अग्निहोत्रत्व सम्पादनार्थम, अग्निहोत्र सिद्धि होस् भन्नुको लागि यहाँ पर बताइएको हो। त्रैलोक्य आफ्नै शरीर फेरि कल्पना सबै। यति जैमिनीले यसरी भन्नुहुन्छ। यसरी कल्पना गरेर परमात्मा त्रैलोक्य शरीरवाला परमात्माको यस शरीरको कल्पना आफ्नो शरीरमा गर्ने अनि त्यसैमा अग्निहोत्रका साधनहरूको कल्पना गर्ने गरेर त्यो अग्निहोत्र सम्पादन गरेपछि यसरी जानेर पाँच आहुति जो गरिन्छ त्यो के भन्छ भन्दा अग्निहोत्र गरे जस्तै हुन्छ, अग्निहोत्रै बन्दछ। त्यसैलाई श्रुतिले अन्तिम बताएछ। या एतदेवं विद्वान, जो यहाँ प्रक्रिया बताइएछ शरीरका अङ्गहरू आफ्ना परमात्माका अङ्ग रूपले वेदी रूपले पनि कल्पना गरेर जसले प्राणाहुति हो अग्निहोत्र गर्दछ उसलाई माने पञ्चाहुति गर्दछ, त्यो अग्निहोत्र गरेको सिद्धि हुन्छ, अग्निहोत्र त्यसैमा सम्पादन हुन्छ, सिद्ध हुन्छ। यो जैमिनीले मान्नुभयो। जस्तै श्रुतिले भनेको छ अन्तिममा, या एतद एवं विद्वान, जसले यहाँ बताएको जो प्रक्रिया हो त्यसलाई जसले जान्दछ, जानेर जो पञ्चाहुति गर्छ उसको अग्निहोत्रम जुहोती इति, उसले अग्निहोत्र गरेको हुन्छ। जानेर यस प्रक्रियालाई जसले आहुति गर्दछ त्यो अग्निहोत्रम जुहोती इति, अग्निहोत्रलाई नै हवन गर्दछ, अर्थात् अग्निहोत्र नै उसको बन्दछ भनेर जैमिनीले बताउनुभयो। यो जो बताइएको थियो परमात्माको जो आहुति और त्रैलोक्य शरीरकत्व, यो के हो त भन्दा यो प्राणाहुतिलाई अग्निहोत्र सिद्ध गर्नु, अग्निहोत्र बनाउनु, अग्निहोत्र सम्पादन गर्नु, यसको लागि यो सब कल्पना भएको त्रैलोक्य शरीरत्व वर्णन भनेर जैमिनीले बताउनुभयो। जस्तै यसरी जान्नाले के हुन्छ, अग्निहोत्र गरेको हुन्छ। जसले यसरी नजानेर प्राणाहुति गर्दछ त्यसको के हुन्छ त भन्दा त्यसले अग्निलाई हटाएर अग्निका जो जलेका कोइलाहरू हुन् तिनलाई हटाएर अनि अङ्गारान अपोह्य भस्मनेव जुहोती भनेछ, भस्ममा खरानीमा हवन गरे जस्तै हुन्छ यो नजानेर पञ्चाहुति गरेपछि।
अनि जानेर गर्दा यो नै अग्निहोत्र बन्दछ भनेर यहाँ बताइयो। एते पक्ष स्वीकृता, ये भिन्न भिन्न पक्ष हुने नै उहाँहरूले यसै एउटै पदार्थलाई वैश्वानरले परमात्मा हुन् भनेर सिद्ध गर्नलाई यिनी पक्षहरू स्वीकार गरे यहाँ प्रति प्रस्तुत गरेका हुन्। यो पूजार्थम आचार्य ग्रहणम, यिनी आचार्यहरूको नाम किन ग्रहण गरियो भन्दा अन्यत्र त विवादको लागि उनले यस्तो भन्छन् उनले यस्तो भन्छन् भनेर त्यसलाई निराश गर्नको लागि उल्लेख गरिएको हुन्छ। यहाँ त्यो उनीहरूको मतलाई निराश गर्नको लागि होइन, अपितु यही पक्षलाई यसैलाई सिद्ध गर्नलाई प्रक्रिया भिन्न भिन्न हुन्। त्यो कल्पना किन गरेको भन्दा यस कारणले गरेको, यस कारणले गरेको भनेर यो भिन्न भिन्न मतहरू आए। यो विरोधको लागि होइन, अपितु जो मैले यस प्रकारले भन्दैछु यो अरू ऋषिहरूले पनि स्वीकार, आचार्यहरूले पनि यसलाई स्वीकार गर्नुभएछ प्रक्रिया भिन्न रूपले भनेर उहाँहरूको सम्मान गर्नुको लागि यिनी आचार्यहरूका यहाँ उल्लेख भएका हुन्, विरोधका लागि होइन। यस प्रकार अब अन्तिम सूत्र आउँदैछ। आमनन्ति चयनम एनम परमात्मानम अस्मिन् उपात्रि शरीरे प्राणाहुति बेलायाम अनुसन्धार्थम। यस वैश्वानर आत्मालाई अस्मिन् माने उपासकको यस शरीरमा प्राणाहुति बेलायाम, जब प्राणाहुति गरिन्छ, प्राणाय स्वाहा इत्यादि रूपले जो प्राणाहुति गरिन्छ त्यस समयमा अनुसन्धार्थम त्यसरी ध्यान गरेर उपासना गर्ने। मैले जो प्राणाहुति गर्दैछु यो अग्निहोत्र हो, अग्निहोत्र हुँदैछ भनेर यस प्रकार अनुसन्धान गर्नको लागि यो सबै त्रैलोक्य शरीर रूपले वर्णन गरेको भनेर अन्तिममा आउँछ यो। तस्य हवा एतस्य मूर्धैव सुतेजा भनेर उपसंहार आउँछ। तस्य भने वैश्वानर आत्माका जो छन्, एतस्य वैश्वानर आत्माको मूर्धा नै सुतेजा, यो उपासकको यसरी जानेर गर्नेवाला तस्य हवा एतस्य भनेको यस उपासकको मूर्धैव सुतेजा, मूर्धा नै, मूर्धा यसको मस्तक नै सुतेजा भने द्युलोक हो भनेर सबै फेरि बताएछ। जो परमात्माका शरीर रूपले वर्णन गरिएका थिए पहिले द्युलोकदेखि पृथ्वी पर्यन्त, त्यो आफ्नै यो शरीरमा फेरि उपासकले चिन्तन गर्दछ। यो आमनन चयनम अगाडि जो छ उपनिषद वाक्यहरूले यसलाई भन्दछन् पनि कि यसरी जानेर जो अनुसन्धान गर्नको लागि यस उपासकको, यस परमात्मालाई उपासकको शरीरमा प्राणाहुतिको बेलामा चिन्तन गर्नु लागि मेरो यो शरीर परमात्माको यो शरीर अङ्ग हो भनेर यहाँ अन्तिम बताएछ मूर्धैव सुतेजा भनेर। मूर्धा जो छ उसको मस्तक जो छ शिर, यो नै उसको सुतेजा भने द्युलोक हो भनेर ती जो पहिले द्युलोक शरीर रूपले बताएका छन् परमात्माका, ती सबैको उपासकको शरीरमा नै बताएको छ। के को लागि? अनुसन्धानको लागि, चिन्तन गर्नको लागि। यसरी चिन्तन गरेर प्राहुति गर्ने इति आमानन्ति अन्य अरू वाक्यहरूले यस प्रकारले वर्णन पनि गरेका छन्। त उपासकस्य मूर्धैव मूर्धादिरैव अस्य परमात्मनो मूर्धाति इत्यर्थ। एतस्मिन् शरीरे नि आमन्ति भने उपासकको जो मूर्धादि हो शिरदेखि लिएर तल पाउसम्म यी परमात्माकै नि हुन् भनेर यसरी चिन्तन गरेर उपासना गर्ने यो प्रक्रियालाई अगाडिका वाक्यहरूले वर्णन गर्दछन् भनेर यस प्रकारले यस वैश्वानर प्रकरणमा, वैश्वानर विद्यामा 9 सूत्रद्वारा परमात्मालाई नै वैश्वानर शब्दले बताएको, अरू जठराग्नि या महाभूत रूप तृतीय अग्नि अथवा देवता रूप अग्नि देवतालाई भनेको होइन, अपितु परमात्मालाई भनेको भन्ने यिनी सूत्रद्वारा भिन्न भिन्न हेतु दिएर वैश्वानर शब्दले बताइने परमात्मा भनेर सिद्ध गरिएको छ। ती वैश्वानराधिकरणम इति श्री भगवद रामानुज विरचिते वेदान्तसारे प्रथमाध्यायस्य द्वितीय पाद। यसरी यो वेदान्तसारको प्रथम पादको द्वितीय, प्रथम अध्यायको द्वितीय पाद यहाँ पूर्ण हुन्छ। श्री हरे नमः। ओम सन्नो मित्र संवरुण सन्नो भवत्वरिमा सन्न इन्द्रो बृहस्पति सन्नो विष्णुरुक्रमः। नमो ब्रह्मणे नमस्ते वायो त्वमेव प्रत्यक्षं ब्रह्मासि त्वमेव प्रत्यक्षं ब्रह्मावादिशं ऋतमवादिशं सत्यमवादिशं तन्मावीत् तन्मावीत् तद्वक्तारम् आवीत् आवीत् माम् आवीत् वक्तारम्। ओम शान्ति शान्ति शान्ति। ओम सहनावतु सहनौ भुनक्तु सह वीर्यं करवावहै तेजस्विनामधीतमस्तु मा विद्विषावहै। ओम शान्ति शान्ति शान्ति। ओम आप्यायन्तु ममाङ्गानि वाक्प्राणश्चक्षुश्रोत्रम् अथो बलमिन्द्रियाणि च सर्वाणि सर्वं ब्रह्मोपनिषदं मां ब्रह्म निराकुर्यां मा मा ब्रह्म निराकरोत्। अनिराकरणमस्तु अनिराकरणमे अस्तु। तदात्मनियते उपनिषद्धर्मास्ते मयि सन्तु ते मयि सन्तु। ओम शान्ति शान्ति शान्ति। ओम श्री भू समेत श्री वेंकटेश्वर परब्रह्मणे नमः। श्रीमते रामानुजाय नमः। कहाँ गए महात्मा? यसलाई बन्द गर्न जान्नुहुन्छ? सेभ गरिदिनु।
सेभ गर्न जान्दैन।
ओ सब कता? कसले यस्तो गरायो फेरि? यही त भन्नु क्या सेभ गर्नु।